सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौं धादिङमा बस दुर्घटना हुँदा 9 जनाको मृत्यु सम्बन्धी प्रसंगबाट। धादिङको गजुरी गाउँपालिका 6 बन्छेटार स्थित काकडभिट्टाबाट काठमाडौँको लागि छुटेको बस त्रिशुलीमा खस्दा मृत्यु हुनेको संख्या 9 पुगेको छ। पृथ्वी राजमार्गबाट 50 मिटर तल ना 7 ख 4387 नम्बरको रात्रि बस आइतबार बिहान 6 बजे दुर्घटनामा परेको इलाका प्रहरी कार्यालय गजुरीका प्रमुख इन्सपेक्टर नवराज ढुङ्गेलले जानकारी दिनुभयो। दुर्घटनामा परी मृत्यु हुनेमा इलामको कन्याम निवासी 20 वर्षीय विशाल गिरी, धादिङ बेनीघाट रोराङ राजन आचार्य, चन्द्रगिरी नगरपालिका बस्ने 35 वर्षीय सीता थपलिया र थानकोट निवासी 51 वर्षीय राजकुमार सुवेदी रहेका छन्। त्यसैगरी दुर्घटनामा परी मृत्यु हुनेमा प्रकाश श्रेष्ठ, शेखर मगर रहेका छन्। उनीहरूको भने ठेकाना खुल्न नसकेको इन्सपेक्टर ढुङ्गेलले जानकारी दिनुभयो। अन्य 3 जनाको शनाखत हुन नसकेको प्रहरीले जनाएको छ। नाम थर नखुलेको वर्ष 40 का पुरुषको ट्रामा सेन्टरमा उपचारको क्रममा मृत्यु भएको उहाँले बताउनुभयो। त्यस्तै वतन नखुलेको अन्दाजी 30-32 वर्षका एक पुरुष र नामथर वतन नखुलेको अन्दाजी वर्ष 20-22 को पुरुषको शव दिउँसो 3 बजेतिर घटनास्थलमा फेला परेको थियो। दुर्घटनामा 29 जना घाइते भएका छन्, जसमा 14 जनाको अवस्था चिन्ताजनक रहेको छ। उनीहरूलाई उद्धारपछि तात्काल काठमाडौँ पठाइएको थियो। बाँकी घाइतेहरूको गजुरी, आदमघाट र गल्छीमा रहेका अस्पताल तथा स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले आइतबार जनकपुर धाम स्थित श्रम तथा रोजगार कार्यालय अनुगमन गरेका छन्। आइतबार दिउँसो कार्यालय पुगेका उनले निरीक्षण तथा सेवाग्राही र कर्मचारी दुवैसँग अन्तर्क्रिया समेत गरेका थिए। मन्त्री विष्टले कार्यालय व्यवस्थित स्थानमा सार्न निर्देशन दिएका थिए। सो क्रममा मन्त्री विष्टले सेवाग्राहीलाई सहज र सरल सेवा उपलब्ध गराउन कर्मचारीलाई भनेका थिए।
स्वयंसेवक राखेर
निःशुल्क सेवा उपलब्ध गराउने गरी जान सक्छौँ हामी। ठिक छ, त्यो कम्प्युटर लगायतका स्रोत साधनहरूमा व्यवस्थापन गर्नुपर्ने हुन्छ।
अनि अर्को चाहिँ हजुरको यो एउटा फारम भरेको मन लाग्दै पैसा लिन्थे, अहिले 300 रुपियाँ काठमाडौँ बराबर छ। बिग्रियो भने त्यसको दायित्व उसैले लिन्छ। कहीँ न कहीँ दर्ता भएकै हुनुपर्छ। त्यो दर्ता भएको चाहिँ यहाँ यो कार्यालयसँग एमओयुमा साइन गरेर मात्रै चलाउने भन्ने त्यो भएको छ हजुर।
सामान्यतः
अनुगमनको क्रममा कार्यालय कर्मचारी र सेवाग्राहीहरू समेतले मन्त्री विष्ट समक्ष गुनासो सुनाएका थिए।
टाइम हामीले तपाईँलाई दिन्छौँ होइन। पहिलो दिन भनेको मैले यहाँ बुझेसम्म होइन, मैले बुझेसम्म चाहिँ पहिलो दिन भने तपाईँ जुन दिन यहाँ इन्ट्री गर्नुहुन्छ नि त्यो दिन तपाईँले चाहिँ टोकन पाउनुहुन्छ। टोकन के बाबत भन्दाखेरि यहाँ भिड व्यवस्थापनको लागि छ होइन। मैले चाहिँ भिड व्यवस्थापनको लागि तपाईँ लाइनमा बसिराख्नुभन्दा पनि तपाईँले चाहिँ अब चाहिँ यो टोकन लिइसकेपछि तपाईँ कुन दिन चाहिँ तपाईँले त्यो दिन आएर चाहिँ हामीले स्वीकृति लिन पाउनुहुन्छ भनेर त्यो टोकन मात्र पाउनुहुन्छ त्यो दिन। र जुन दिन तपाईँले समय प्राप्त गरेको हुन्छ नि, तपाईँले जुन दिन तोकिएको हुन्छ त्यो दिन आएर त्यही दिन आएर तपाईँको चाहिँ यहाँबाट चाहिँ तपाईँको चाहिँ स्वीकृति दिने जम्मा 2 दिन चाहिँ लाग्न सक्छ सर त्यो स्वीकृति दिन।
होइन, त्यो श्रमको बिमा गराउनलाई लियो कि लेखापढी गरी बापत
अब खै सबै गरेर त्यो लेखेको
त्यो त बेग्लै कुरा हो।
कुरा बुझेर भन्नुहोस् है बाबु। फेरि
होइन, त्यो त बेग्लै कुरा।
त्यस्तो त भनेन, रसिद त दिएको छैन, त्यसले फर्महरू दिएको थियो।
त्यही लाइफ इन्सुरेन्स र 1500को ब्याङ्क भाउचर होला।
त्यो छ भने अहिले मन्त्रीज्यू हिँड्नु भएपछि एसपी साहब
टोटल कति लाग्छ?
त्यहाँ हाम्रो नागरिकता पत्रमा सबै लेखेको छ नि त।
हिँड्नुहुन्छ।
सबैले नागरिक भित्र हेर्छ जस्तो भित्र मान्छेले हेर्छ।
6500। होइन सर, अब बाहिर फर्म भर्ने कोही कोही कमाउँछ नि 200 300।
यो तर यो बाहिर लगाउनु पर्ने हो कि त भित्र मान्छे आउँदैन, नागरिक
नागरिकबाट बाहिर आउनु पऱ्यो, घरभित्र आउनु पर्छ।
तर हेर्नु सर, मैले 21को टिकट छ भोलि पर्सिको, अघिदेखि नै भनिरहेको छु, दिइरहेको छैन।
बाहिर लगाउनु पर्ने।
विराटनगर जानुपर्ने हो आमालाई लिएर न्युरोमा।
कार्यालयमा आवश्यक स्रोत तथा जनशक्ति समेत उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन्। मन्त्री विष्ट आज प्रदेश 2 को प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर कार्यक्रमपछि कार्यालयको अनुगमन गरेका थिए। प्रदेश नम्बर 2 का प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थ र नेपाल स्थित बंगलादेशका राजदूत मासफी बिन्ते सम सामबीच शिष्टाचार भेटवार्ता भएको छ। आइतबार करिब 25 मिनट भएको सो भेटवार्ताका क्रममा राजदूत सामले दुई देश बीचका समसामयिक विषयमा कुराकानी गर्नुभएको निजी सचिवालयले जनाएको छ। सो भेटघाटका क्रममा राजदूत सामले दुई देश बीचको वर्तमान अवस्थामा भइरहेको पर्यटन, व्यापार तथा प्रवर्धन र आपसी हितका विषयमा कुराकानी गर्नुभएको छ। साथै भेटका क्रममा राजदूत सामले दुई देशको कृषि तथा सिंचाईको विषयमा कुराकानी गर्दै दुई देशको अन्तर सम्बन्ध तथा समृद्ध बनाउन के गर्न सकिन्छ भन्ने कुरामा छलफल गर्नुभएको छ। कुराकानीकै क्रममा राजदूत सामले बंगलादेशमा नेपाली सामानहरूलाई त्यहाँ नागरिकहरूले निकै रुचाएको प्रतिक्रिया दिनुभएको थियो। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले विदेह मिथिला पर्यटन प्रवर्धन विकास समितिलाई अख्तियारी नदिँदा आइतबार मन्त्रालयमै बवाल मचेको छ।
लेखा के पास जाइए।
समितिका अध्यक्ष एवं नेकपा धनुषाका अध्यक्ष समेत रहेका राजकिशोर यादवले मन्त्रालयमा बवाल गरेका थिए। उनले मन्त्रालयसँग अख्तियारी माग्दा 4 महिनादेखि विभिन्न बहाना बनाई आलटाल गर्दै आएको आरोप लगाउनुभयो। अख्तियारीका सबै कागजातहरू पूरा रहे पनि कमिसनको चलखेलमा मन्त्रालयका सचिवले दौडाइरहेकोले बाध्य भएर आज बवाल गर्नुपर्ने अवस्था आएको बताएका छन्।
कभी कहते हैं योजना अधिकृत के पास जाइए, कभी कहते हैं मंत्री जी को पास जाइए, कभी राज्य मंत्री को। क्या है, हम नेकपा का प्रतिनिधि है इसलिए आप घुमाते हैं। बर्दाश्त से फाजिल हो गया है। अब हम आपके विरोध में मीडिया सवाल ला चुके हैं। आप दीजिएगा कि नहीं दीजिएगा सो आपको जवाब देना पड़ेगा। 2 नंबर प्रदेश में सारा बजट फ्रीज हो रहा है, बजट फ्रीज कराने के पक्ष में है। 3-4 करोड़ रुपया मंत्री से संघ से लाए हैं, लेकिन आप एक रुपया अधिक अख्तियारी नहीं दिए।
समितिका लागि 40 लाख रुपियाँ रहेको छ, तर एक महिनाभित्र विकासमा खर्च गर्नुपर्छ। अहिलेसम्म मन्त्रालयले अख्तियारी दिएको छैन। बजेट फ्रिज गराउने मनसाले मन्त्रालयका सचिव आलटाल गर्दै आएको उनले आरोप लगाएका छन्।
विदेह मिथिला अध्यक्ष पर्यटन प्रवर्धन विकास समिति के अध्यक्ष के नाता से 6 महीना से हम ये दौड़ रहल छी ई पर्यटन उद्योग वन मंत्रालय में। अब मैले अख्तियारी नहीं दऽ रहल है। पहिले कहलकै अहाँके संस्था है कि नहीं है से हमरा चिट्ठी चाहिए। ओ केंद्र से संघीय मंत्रालय से चिट्ठी चलि एलै। चिट्ठी अयलाके बादमे कहलकै हँ अहाँके चिट्ठी चलि आयल है विदेह मिथिलाके प्रदेश अन्तर्गत गाबि देने, ताहि दुआरे अहाँके समिति है से चिट्ठी हमरा प्राप्त भऽ गेल। तकर बाद अहाँके बजटे नहि आयल है। तऽ बजट शुरूमे मानि अहाँके उप महानगरपालिका जनकपुरमे बजट चलि गेल रहथिन 40 लाख रुपया। ओ बजट कहलकै जे अहाँ संशोधन करा कऽ प्रदेशमे आनि दिअ। ओ हम की केली, मानि पर्यटन केंद्रीय मंत्रालयमे जाकऽ पर्यटन नागरिक उड्डयन मंत्रालयमे जाकऽ ओ चिट्ठी लिखा कऽ अर्थ मंत्रालय थ्रू मानि प्रदेशमे बजट आनि देली। प्रदेशमे बजट आनि देलाके बादमे आइ दै छी काल्हि दै छी, अख्तियारी 6 महीनासँ नहि रहै। घर भाड़ा मानि 5 महीनासँ लगल छै, ओकर मानि ढौआ तीरऽके छै, स्टाफके नहि दऽ रहल छै, अख्तियारिए नहि दै छै। अभी काम कहिया होतै? अब मानि आइ जेठ 5 गते भऽ गेलै, अभी तक ले अख्तियारी नहि देतै। अब आइ देखै छी काल्हि छलफल करै छी, कखन तो कहै छै योजना शाखामे जाउ, योजना अधिकृत लग जाउ, कखन तो कहै छै जे लेखा लग जाउ, कखन तो कहै छै मंत्रीसँ सलाह लिअ, कखन तो कहै छै राज्य मंत्रीसँ। मंत्रीसँ 5 पटक सलाह 7 चोटी लऽ लेली, क्वार्टरमे जाकऽ भेटली, मंत्रीजी तैयार कहै छै हमरासँ होय तऽ लाउ चिट्ठी लिख दै छी सही, हमर तऽ एहिमे कामे नहि छै। राज्य मंत्री कहै छै हमरा लग फाइल आबऽके तऽ कोनो कामे नहि छै। आ ई कर्मचारी फटासँ ई कर्मचारी सब माने या एकरा सबके पहिलका जे बानी बिगड़ल छै घूस खाइके, ओहिके चलते अख्तियारी देतै तकर बाद काम होतै, तकर बाद कनि मनि एकरा सबके दू ढुआ होतै, कहीं स्वार्थमे होतै, कहीं एहन ढङ्गसँ तऽ होइ छै, लेकिन अख्तियारिए नहि देतै तऽ काम कहिया होतै? आब कहिया काम होतै? अखन तक ई अलझोलमे राखल है। पटक पटक माने तगड़ा करै छी, पटक पटक दौड़ते दौड़ते तबाह कऽ देने है। और हम एकटा नेकपाके धनुषा जिलाके अध्यक्षो छी, ओहि हैसियतसँ ई कहीं हमरा सबके अथी करैए कि।
मन्त्रालयका मन्त्रीले आफूले हस्ताक्षर गरी कार्य अगाडि बढाइसकेको अवस्थामा सचिवले आफ्नो मनोमानी गर्दै यस्तो रवैया अपनाएपछि बाध्य भएर मन्त्रालयमा आएर बवाल गर्नु परेको उनले बताएका छन्। मङ्सिर महिनामा नै सो समितिलाई खारिज गरेको थियो। खारिज भएको केही महिनामा संघीय सरकारले समिति सञ्चालनका लागि सशर्त अनुदान 40 लाख रुपियाँ दिए पनि प्रदेश सरकारको पर्यटन मन्त्रालयले विभिन्न बहाना बनाई आलटाल गर्दै आएको अध्यक्ष यादवले आरोप लगाएका छन्। यता मन्त्रालयका निमित्त सचिव जगदीश प्रसाद गुप्ताले विगतमा के भएको छ त्यो थाहा छैन, तर फाइल हेरेर सोमबारसम्म कार्यलाई अगाडि बढाइदिने प्रतिबद्धता जनाएका छन्।
हो त्यसको जवाफदेहिता त म लिन सक्दैन नि।
नै।
अनि कहिले गर्ने अब सर, कहिले, कति दिनमा?
आजदेखि सुरु भइसक्यो।
अँ,
अहिले त फाइलै हेर्दैछु, मेरो टेबलमा फाइल छ, गर्दैछु म।
कति दिन लाग्छ? 2 हप्ता, 1 हप्ता?
टाइम देल जाऊ कनिका औरो तेकर बाद।
भोलिसम्म फाइनल गरिदिन्छु।
हाँ।
भोलि भइहाल्छ।
भोलिसम्म के हुन्छ म लेखेर दिइदिन्छु, फाइनल गरिदिन्छु भोलिसम्म। तर के छ भने फाइलमा केही कुराहरू छ भने पुष्ट्याइदिनु पर्ने, केही चिज सोधेको छ भने त्यसलाई पनि त सहयोग गर्नुपर्ने, त्यसको जवाफहरू कागजहरू दिइदिनु पर्यो। त्यो भइदियो भने मलाई सजिलो हुन्छ। अब मैले अब सुन्नुहोस् न, अब मैले मसँग सुन्नु।
सबै कागज तपाईँसँग छ, म्यानेज पनि तपाईँ राख्नुभएको छ। काम नहीं होने का।
सचिव गुप्ताले काम गर्ने प्रतिबद्धता जनाएपछि समितिका अध्यक्षसहित उनीसँग गएका अन्य व्यक्तिहरूबाट त्यहाँबाट फर्केका थिए। प्रदेश 2 मा प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयनका लागि संघ, प्रदेश र स्थानीय सरकारबीच त्रिपक्षीय सम्झौता भएको छ। आइतबार जनकपुर धाममा आयोजित प्रदेश स्तरीय अन्तर्क्रिया तथा त्रिपक्षीय सम्झौता पत्रमा हस्ताक्षर कार्यक्रममा संघीय सरकारको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, प्रदेश सरकार र स्थानीय सरकारका प्रतिनिधिबीच संयुक्त रूपमा सम्झौता भएको हो। सो समझदारी पत्रमा संघीय सरकारका तर्फबाट श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव भीष्म कुमार भूषाल, प्रदेश सरकारको तर्फबाट सामाजिक विकास मन्त्रालयका निमित्त सचिव दिलीप कुमार ठाकुर र स्थानीय सरकारको तर्फबाट सम्बन्धित पालिकाका प्रमुख उपप्रमुखले हस्ताक्षर गरेका छन्। सो समझदारी अनुसार तिनै तहका सरकारले रोजगार सेवा केन्द्रको सञ्चालन, बेरोजगार व्यक्ति रोजगारका अवसरको सूचना व्यवस्थापन तथा साझेदारी कार्यक्रम कार्यान्वयन, निर्वाह भत्ता सहयोग र समन्वय, अनुदान तथा मूल्याङ्कन तथा उत्तरदायित्व निर्वाह गर्नेछ। यसका साथै संघीय सरकारले कार्यक्रम सञ्चालनका लागि प्रदेश सरकारको सामाजिक मन्त्रालय र सम्बन्धित पालिकामा सशर्त अनुदान रकम पठाउने तथा वित्तीय लेखा परीक्षण र अनुशासन गर्ने कार्य रकम खर्च गर्ने प्रदेश मन्त्रालय र पालिकाको जिम्मेवारी रहने समझदारी पत्रमा उल्लेख छ। प्रदेश 2 मा 136 पालिका रहेका छन्। सबै रोजगार कार्यक्रमको संयोजक छनौट भई बेरोजगारको निवेदन संकलन कार्य समेत सम्पन्न भइसकेको छ। केही दिनमै कार्यक्रम सञ्चालनमा आउने बताइएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले प्रधानमन्त्री रोजगार कार्यक्रम प्रभावकारी भए बिस्तारै मुलुकबाट बेरोजगारी समस्या हट्दै जाने बताउनुभयो।
दिनमा करिब 6वटा लासहरू युवाहरूका अन्तर्राष्ट्रिय एयरपोर्टमा भित्रिन्छन् र अधिकांश त्यो प्रकारको समस्या यो प्रदेशका युवाहरूले भोगिरहेका छन्। हामी सङ्घीयतामा गयौँ, सङ्घीयताको अभ्यास गरिरहेका छौँ। सङ्घीयताको अभ्यासमा केही नमिलेका कुराहरूलाई मिलाउँदै पनि जान्छौँ। सङ्घ, प्रदेश र स्थानीय तहको पारस्परिक सहयोग, समन्वय र सद्भावपूर्वक नै हामीले देशलाई समग्रतामा माथि उठाउन सक्दछौँ। सङ्घीयताको अभ्यास मार्फत नै आम जनताको आर्थिक सामाजिक समस्याहरूलाई समाधान खोज्दै नेपाली समाजलाई परिवर्तन गर्न सक्दछौँ।
उनले चालु आर्थिक वर्षमा 1 लाख हाराहारीमा बेरोजगार युवालाई रोजगार दिने कार्यक्रम रहेको पनि आगामी वर्षदेखि 5 लाख युवालाई प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 100 दिने रोजगार दिने जानकारी दिनुभयो। कार्यक्रममा मुख्यमन्त्री लालबाबु राउतले सबैभन्दा बढी बेरोजगार प्रदेश 2 मै रहेको भन्दै मात्र 100 दिनको रोजगार दिएर बेरोजगारी समस्या समाधान नहुने र यो कार्यक्रम मार्फत 100 दिनको रोजगार पाएपछि बाँकी दिन के गर्ने भन्ने प्रश्न प्रति प्रश्न गर्नुभयो।
धेरै कम मुलुकहरू छन् जहाँ यति 30% भन्दा बढी चाहिँ विदेशमा रहेका नेपालीहरू कमाएर पठाएको पैसाको रकम रहेछ 30%, एराउन्ड 30 भन्दा केही माथि नै होला। के मुलुकको आजको आवश्यकता भनेको त्यो हो? के त्यसबाट मुलुक समृद्ध र विकसित हुन सक्छ? आज तपाईँ गाउँ गाउँमा जानुहोस्, खेती गर्ने युवा पाइँदैन। गाउँमा जानुहोस्, त्यहाँ सामान्यभन्दा सामान्य काम गर्ने युवाहरू भेटिँदैन, मान्छेहरू भेटिँदैन। हाम्रो प्रदेशभित्र हेर्ने हो भने महिला गाउँमा महिला नै महिला आजकल देख्न पाइन्छ।
उनले 100 दिनको रोजगार भन्दा पनि सिप र क्षमताको आधारमा थोरै संख्यामा भए पनि थायी रोजगार व्यवस्था सहित उद्योग, कल कारखाना र व्यावसायिक लगानीप्रति संघीय सरकारले ध्यान दिनुपर्ने बताए। कार्यक्रममा सामाजिक विकास मन्त्री नवलकिशोर शाहले समेत आफ्नो धारणा राखेका थिए। राष्ट्रिय जनता पार्टी नेपालको महाधिवेशनपछि एक मात्र अध्यक्ष रहने भएको छ। हाल अध्यक्ष मण्डलबाट सञ्चालनमा रहेको पार्टी महाधिवेशनपछि भने एक मात्र अध्यक्ष प्रणालीमा सञ्चालन हुने भएको हो। राजपाको जेठ 2 गतेदेखि शनिबार अबेरसम्म बसेको बैठकले पार्टीको विधान संशोधन गर्दै अध्यक्ष प्रणालीमा जाने व्यवस्था गरेको पार्टीका महासचिव केशव झाले जानकारी दिनुभयो। राजपाको विधानको धारा 31को 12मा यस अघि महाधिवेशनपछि पनि अध्यक्ष मण्डलको व्यवस्था रहेकोमा उक्त व्यवस्था संशोधन गरेर महाधिवेशनपछि अध्यक्ष मण्डल नरहने र पार्टी अध्यक्ष प्रणालीमा सञ्चालन हुने लेखिएको छ। यसअघि कुनै पनि तल्लो तहमा निर्वाचित सदस्य पदाधिकारीलाई माथिल्लो तहमा उम्मेदवारी दिँदा आफ्नो तल्लो तहको पदबाट राजीनामा दिनुपर्ने व्यवस्था नरहेकोमा अब यस्तो व्यवस्थामा राजीनामा अनिवार्य गरिएको झाले जानकारी दिनुभयो। त्यसैगरी पार्टीको कुनै पनि तह वा स्तरमा समितिहरू बनाउँदा राजपा नेपालमा एकीकृत 6वटै दलको सम्बन्धित स्तरका कार्य समितिमा आपसी सहमतिको आधारमा मात्र गठन गर्ने प्रावधान रहेकोमा यो उपधारा हटाइएको राजपाले जनाएको छ। राजपाको नयाँ निर्णय अनुसार यसअघि पार्टीको महाधिवेशन 2 वर्षभित्र गरिनेछ भनिएकोमा अहिले समय अवधि बढाएर 3 वर्षभित्र गरिने भनिएको छ। यसअघि संक्षिप्त विधानमा निर्वाचित सदस्य पदाधिकारीको लागि शपथ ग्रहणको व्यवस्था छुट्न गएकोमा नयाँ व्यवस्था अनुसार शपथ ग्रहणको व्यवस्था गरिएको छ। चक्रिय प्रणाली अनुसार भोलिदेखि पार्टीको अध्यक्ष मण्डलको संयोजक अनिल कुमार झा हुने बैठकले निर्णय गरेको छ। सिरहामा दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सिरहाको धनगढीमाई नगरपालिका सडक स्थित सडकमा गए राति सिटी सफारीमा मोटरसाइकल ठोकिँदा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको 9 प 9636 नम्बरको मोटरसाइकल विपरीत दिशाबाट आउँदै गरेको सिटी सफारीमा ठोकिँदा मोटरसाइकल चालक सर्लाहीको लालबन्दी नगरपालिका 4 निवासी 25 वर्षीय राजकुमार चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते चालक चौधरीलाई तात्कालै उपचारका लागि श्रमजीवी अस्पतालमा भर्ना गरिएकोमा उपचारको क्रममा मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय लहानले जनाएको छ। सोही दुर्घटनामा गम्भीर घाइते मोटरसाइकल पछाडि सवार सर्लाहीको लालबन्दी नगरपालिका 4 निवासी विक्रम कुमार चौधरीको सोही अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। धनुषाको धनौजी गाउँपालिका 4 भरडियामा 4 नम्बरको ढाट भन्सार छली गरी ल्याउँदै गरेको अन्दाजी 1 लाख मूल्य बराबरको सामान प्रहरीले नियन्त्रणमा लिएको छ। BR 1 BU 1614 नम्बरको मोटरसाइकलमा ल्याउँदै गरेको थानको कपडा 42 बन्डल नियन्त्रणमा लिएको हो। बरामद सामान र मोटरसाइकल कारवाहीको लागि भन्सार कार्यालयलाई बुझाइने जानकारी दिएको छ। पर्सामा कार्यरत नेपाली सेनाका एक जवानको ज्यान गएको छ। ड्युटीमा रहेका बेला बेहोस भएका उनको अस्पताल लैजाने क्रममा मृत्यु भएको बताइएको छ। मृत्यु हुनेमा पर्सा राष्ट्रिय निकुञ्ज स्थित आधाभार जंगल क्षेत्रमा रहेको तारा दल गरमा कार्यरत 28 वर्षीय देवीराम जैसी रहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। मृतक जैसीको घर कैलालीको सुखडका हुन्। उनी ड्युटीमा रहेका बेला शनिबार राति करिब 2 बजे बेहोस भएका थिए। उनको उपचारको क्रममा वीरगञ्ज नारायणी अस्पताल ल्याउने क्रममा बाटोमा नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक अनन्तराम शर्माले बताउनुभयो। उनको शव वीरगञ्जको नारायणी अस्पतालमा राखिएको छ। मृतकका आफन्त अहिले वीरगञ्ज पुगेपछि पोस्टमार्टम हुने बताइएको छ।
सिद्धिचरण लोकमार्गको कटारी घुर्मी खण्डमा पर्ने खानी डाँडामा टिपर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। आइतबार बिहान कटारी नगरपालिका 14 घुर्मी खानी डाँडामा ना 7 ख 7000 नम्बरको टिपर अनियन्त्रित दुर्घटनामा सहचालक सहित 2 जनाको घटनास्थलमै मृत्यु भएको हो। मृत्यु हुनेमा सहचालक सिन्धुली दुधौली नगरपालिका 11 का 20 वर्षीय लीला बहादुर सार्की, टिपरमा सवार कटारी नगरपालिका 5 भोर्लेका 30 वर्षीय डिक बहादुर बुधा ठोकिरहेको जिल्ला प्रहरी कार्यालय उदयपुरका एसपी चन्द्र देवराईले जानकारी दिनुभयो। टिपर सडकबाट करिब 1 किलोमिटर तल खसेको छ। मृतकहरूको शव अन्दाजी 700 मिटरसम्म तल भिरमा अड्किएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय उदयपुरका इन्चार्ज दिनेश कुमार चौधरीले टिपर अनियन्त्रित भई दुर्घटना भएको बताउनुभयो। उहाँले टिपरका चालक सहचालक बुबा हर्क मिजा सार्की हाम फालेर बाँचेको जानकारी दिएको छ। चालु आर्थिक वर्षमा सवारी दुर्घटनामा परी उदयपुरमा 38 जनाको मृत्यु भएको छ भने 60 भन्दा बढी गम्भीर घाइते भएका छन्। बाराको फेटा गाउँपालिकामा आयोजित जनताको कचहरी कार्यक्रम आन्तरिक मामिला तथा कानून राज्य मन्त्री सरोज सिंह कुशवाहाको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयद्वारा आयोजित आपकी सरकार आपके द्वार अन्तर्गत जनता के कचहरी कार्यक्रममा राज्यमन्त्री कुशवाहाले सर्वसाधारणको आवाज नछुटोस् भनी पिछडिएको ग्रामीण दलित बस्तीमा आपकी सरकार आपके द्वार आयोजना ल्याएको बताएका छन्। नगर प्रमुख, उपप्रमुख, जिल्ला प्रशासनका प्रतिनिधि, जिल्ला प्रहरी कार्यालयका प्रतिनिधि, विभिन्न वाडाका वाडा अध्यक्ष र स्थानीयहरूको उपस्थितिमा भएको सो कार्यक्रममा मन्त्री कुशवाहाले भने, अब तपाईहरूलाई काठमाडौँ वा कुनै ठूला सहरमा जानु पर्दैन, तपाईको कार्य तपाईकै गाउँमा हुन्छ। उनले प्रदेश सरकारले ल्याएको यो कार्यक्रममा तपाईहरू आफ्नो समस्या खोलेर बोल्न सक्नुहुने बताएका थिए। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी धनुषाको भेलाबाट नेतृत्व चयन गर्दै सम्पन्न भएको छ। आइतबार जनकपुरमा भएको जिल्ला भेलाबाट शीतल कर्णलाई इन्चार्जमा चयन गर्दै 11 सदस्यीय समिति गठन गरेको हो। मधेस ब्युरो सेक्रेटरी कृष्णदेव सिंह दरबारको प्रमुख आतिथ्यमा भएको भेलाबाट सेक्रेटरीमा नन्दकुमार झालाई चयन गरिएको छ। त्यसैगरी सदस्यहरूमा रतन कर्ण, तृप्ति महरा लगायतका रहेको इन्चार्ज शीतल कर्णले जानकारी दिनुभयो। नयाँ शैक्षिक सत्रबाट वीरगञ्जमा पनि चार्टर एकाउन्टेन्ट सीए को कक्षा सञ्चालन हुने भएको छ। वीरगञ्ज कलेजले नयाँ वर्षबाट चार्टर एकाउन्टेन्ट सीए कोर्सको कक्षा पनि सञ्चालन गर्ने जमर्को गरेपछि वीरगञ्जमा पनि सीए को पढाइ हुने भएको हो। नेपालमै पहिलो पटक एकाउन्टिङ टेक्निसियन एटी कक्षा सञ्चालन गरी हौसिएका वीरगञ्ज कलेजले यो वर्षबाट सीए कोर्स पनि सञ्चालन गर्ने भएको हो। पहिलो चरणमा कलेजले सीए अन्तर्गतको प्रारम्भिक तहको क्याम्प 1, क्याम्प 2 कक्षा सञ्चालन गर्ने कलेजले वीरगञ्जमा पत्रकार सम्मेलन गरी जानकारी दिएको छ। नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाबाट सम्बन्धन प्राप्त गरी गत शैक्षिक सत्रमा नेपालमै पहिलो पटक एटी कोर्स सञ्चालनमा ल्याएपछि यो वर्षबाट सीए को कक्षा पनि सञ्चालन गर्न अग्रसर भएको कलेजका प्रमुख विनोद गुप्ताले बताउनुभयो। विदेशमा सीए को अध्ययन गरी नेपाल फर्केका विद्यार्थीहरूलाई यहाँ अभ्यास गर्न गाह्रो भइरहेको कुरालाई मध्यनजर गर्दै वीरगञ्जमा नै सीए कक्षा सञ्चालन गर्न थालिएको उहाँको भनाइ छ। नेपाल पत्रकार महासंघले मिडिया काउन्सिल सम्बन्धी विधेयक विरुद्ध दोस्रो चरणको आन्दोलनको घोषणा गरेको छ। जेठ 6 गतेदेखि सुरु गर्ने दोस्रो चरणको आन्दोलनको कार्यक्रम जेठ 25 गतेसम्म चल्नेछ। पहिलो चरणको आन्दोलन सकिँदा पनि सरकारले माग सम्बोधनमा गम्भीरता नदेखाएको भन्दै आइतबार बसेको महासंघको उपलब्ध केन्द्रीय समितिको बैठकले दोस्रो चरणको विरोधको कार्यक्रम घोषणा गरेको हो। महासंघले मिडिया काउन्सिल सम्बन्धी विधेयक संसदमा पेश हुने दिन विरोध प्रदर्शन गर्ने निर्णय गरेको छ। जेठ 6 र 7 गते महासंघका पूर्व अध्यक्षहरूसँग छलफल र परामर्श गर्ने, 8 गते संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय पार्टीहरूको ध्यानाकर्षण गराउने, जेठ 9 गते जेठ 9 देखि 12 गतेसम्म सञ्चार माध्यमका सम्पादकसँग भेट गरी सञ्चार अभियान सञ्चालन गर्ने, जेठ 13 र 14 गते सांसदसँग छलफल गर्ने महासंघको कार्यक्रम छ। त्यसैगरी जेठ 16 गते प्रेस स्वतन्त्रता सेनानीसँग छलफल गर्ने, जेठ 18 गतेदेखि 20 गतेसम्म महासंघको प्रतिष्ठान शाखा र एसोसिएटहरूको आयोजनामा विधेयकको कारण समाचार कक्षमा पर्ने प्रभावबारे छलफल चलाउने, जेठ 23 र 24 गते राजनीतिक दल, सञ्चारकर्मी, नागरिक संस्था, पेसाकर्मी र अधिकार कर्मीसँग अन्तर्क्रिया कार्यक्रम गर्ने महासंघले जनाएको छ। जेठ 25 गते अपराह्न 3 बजे काठमाडौँको बानेश्वरदेखि बबरमहलसम्म मानव हाथे साङ्लो बनाई बृहत प्रदर्शन गर्ने, काठमाडौँ उपत्यका बाहिर प्रदेश राजधानीमा पनि मानव हाथो साङ्लो बनाई प्रदर्शन गर्ने कार्यक्रम तय भएको महासचिव रमेश विष्टले जानकारी दिनुभयो। राष्ट्रिय सरोकार तथा समन्वय समितिले आफ्नो प्रतिवेदन राष्ट्रिय सभामा पेश गरेको छ। आइतबार बसेको बैठकमा समितिकी सभापति दिलकुमारी रावलले 7वटै प्रदेश सम्पन्न गरेको तहगत राज्य संरचनाको विकास समन्वय विषयको अन्तर्क्रियाबाट आएको सुझाव सहितको प्रतिवेदन पेश गर्नुभयो। संघ, प्रदेश र स्थानीय तहका सरकार, क्षेत्राधिकार, सीमा, दायित्व एवं जिम्मेवारी सम्बन्धमा प्रतिवेदनले सरकारलाई सुझाव दिएको छ। कानुनी, कर्मचारी व्यवस्थापन, प्राप्त अनुदान, आन्तरिक स्रोत, परिचालन, आयोजना, योजना तर्जुमा, कार्यान्वयन, सरकारी भूमिका पनि प्रतिवेदनमा सुझाव दिएको छ। बैठकले संघ, प्रदेश र स्थानीय तह विधेयक 2075लाई सर्वसम्मतले स्वीकृत गरेको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट न्याय, कानुन तथा संसदीय मामला मन्त्री भानुभक्त ढकालले उक्त विधेयक पेश गर्नुभएको हो। मन्त्री ढकालले संविधानलाई मूल आधार बनाई विधेयक आएको प्रश्न पार्दै संविधानसित बाझ्ने गरी विधेयक नभएको प्रश्न पार्नुभयो।
रूपान्तरित व्यवस्थापिका संसद भएको बेला कतिपय कानुनहरू हामीले निर्माण गर्न सकेको भए सायद अहिले कानुन निर्माण गर्ने सन्दर्भमा शङ्का उपशङ्काको स्थिति कम हुन्थ्यो होला भन्ने लाग्छ। तर त्यतिखेर हामीले नै निर्माण गर्न सकिएन र गर्दा गर्दै जाँदा अहिले यो समयमा हामी यहाँ आइपुगेका छौँ। यसमा उठेका केही विषयहरूमा जस्तै हाम्रो संविधानले के परिकल्पना गरेको छ, म यो विधेयक र संविधानको जुन धाराहरू मान्यज्यूहरूले बताउनु भएको छ 231 देखि 235 सम्मका धाराहरू र यो विधेयकलाई सँगै राखेर यहाँहरूले अध्ययन गरिदिनु भयो र त्यो अध्ययन गर्ने सन्दर्भमा संविधानसँग बाजिने गरी संविधानले दिएका अधिकारहरू सरकारको तर्फबाट अतिक्रमित हुने गरी आएका छन् भने त्यसलाई संसदको तर्फबाट यो संविधानसँग बाजिने भयो। संविधानले दिन खोजेका अधिकार पनि सरकारले चाहिँ अलि अङ्कुश लगाउन खोज्यो, त्यसले गर्दा यो प्रावधान यहाँ नराख्नु राम्रो हुन्छ भन्ने हिसाबले।
उहाँले संविधानले संघ, प्रदेश र स्थानीय तहलाई दिएको अधिकारलाई खुम्च्याउने काम पनि नगरेको बताउनुभयो। राष्ट्रिय सभाको अर्को बैठक भोलि दिउँसो 1 बजे बोलाइएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले आफूले दिएको निर्देशनहरू कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकमा समितिकी सभापति जयकुमारी धरतीले निर्देशन पालन गर्नेतर्फ सरकार गम्भीर नभएकोले समितिको प्रभावकारिता नै घट्दै गइरहेको बताउनुभयो। समितिको निर्देशनका कारण कुनै समस्या भए छलफल गर्न आग्रह गर्दै उहाँले अन्यथा निर्णय 100% कार्यान्वयन हुनुपर्ने बताउनुभयो। बैठकमा बोल्दै सदस्यहरू मान बहादुर विश्वकर्मा, योगेश भट्टराई, उमेश श्रेष्ठ, उमाकान्त चौधरी लगायतले समितिको निर्देशन नमान्ने मन्त्रालयलाई स्पष्टीकरण सोध्नुपर्ने बताउनुभयो।
यो कार्य सञ्चालन नियमावली संशोधन गरेर त्यस्तो कार्यान्वयन नगर्ने मन्त्रीलाई हामीले संसदमा नोटिस गर्ने हो कि पार्लियामेन्टको फुल हाउसमा कुन कुन समितिले नेक काम गर्दैछ मन्त्रीले कार्यान्वयन गर्ने, सभामुखले एक वर्षमा एकपल्ट रिपोर्ट गरिदिने हो कि अथवा 6 महिनामा एकपल्ट रिपोर्ट गरिदिने हो कि फलानु फलानु मन्त्रीले चाहिँ कार्यान्वयन गर्नुभयो, फलानु समितिको प्रतिवेदन फलानु मन्त्रीले कार्यान्वयन गर्नुभएको छ, कार्यान्वयन नगर्ने मन्त्री गर्ने मन्त्री भनेर तोकिदियो भने अलिकति तपाईँको चाहिँ यसको प्रभावकारिता बढ्छ।
बैठक जहाँबाट सुरु भयो र कसको अध्यक्षतामा भयो, हामीले आखिर हामी नै चुन्यौँ ज्येष्ठको आधारमा र उहाँको कार्यकालमा कतिवटा बैठक बसे र त्यसमा के के निर्णयहरू भए त्यो चाहिँ नि एउटा अभिलेख, यो त अभिलेख पनि हो। त्यसकारण त्यो प्रष्ट रूपमा चाहिँ नि राखेर त्यसपछि सभापतिजी आइसकेपछि उहाँको कार्यकालमा भएका निर्णयहरू यो क्रमबद्ध लिपिबद्ध गरेर जाँदाखेरि त्यो प्रष्ट रूपमा यसलाई हेर्दाखेरि पनि सरसर्ती जो पनि हेर्दाखेरि के के भएको रहेछ भने प्रष्ट रूपमा यसलाई बुझ्न पनि सजिलो हुन्थ्यो।
समन्वयकारी भूमिका हामीले बोलाएर यो अहिले जस्तो कतिपय चिजहरूमा हामीले ग्रिन पेपर तयार गर्ने भनेर तयार गरेका छौँ। अब त्यो कति इम्प्लिमेन्ट हुन्छ कि हुँदैन, धेरै मिहिनेत गर्नुभएको छ। र रिपोर्ट बनाउँदाखेरि पनि हामीले यस्तो बनाउँ कि यो भोलिको दिनमा पनि काम लाग्ने भएको हुँदाखेरि अलिक मिहिनेत गरेर भएका कुराहरू नछुटुन्, भएका कुराहरू सबै चाहिँ समावेश गरेर जानु पर्यो। र।
बैठकमा शिक्षा तथा स्वास्थ्य समितिको वार्षिक प्रतिवेदनको मस्यौदामाथि पनि छलफल भएको थियो। छलफलमा सदस्यहरूले शिक्षा र स्वास्थ्य क्षेत्रको गुणस्तरीय वृद्धि हुने किसिमको विधेयक ल्याउन आग्रह गरेका थिए। संसदको विकास तथा प्रविधि समितिले बैठकले आगामी आर्थिक वर्षमा बाहिरीय चक्रपथ आयोजना अघि बढाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले आगामी आर्थिक वर्षको बजेटमै बाहिरीय चक्रपथ आयोजनालाई अघि बढाउने गरी काम गर्न शहरी विकास मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले जग्गा एकीकरण मार्फत आयोजना अघि बढाइने योजनाका लागि अपुग रकम स्रोत सुनिश्चित गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिएको छ। कुल 71.93 किलोमिटर लामो बाहिरी चक्रपथ 56.4 किलोमिटरको मात्रै डीपीआर तयार भएको छ। शहरी विकास मन्त्रालयले 2074 गत वैशाख 13 गते चोभार सन्तुङ्गल खण्डको निर्माण आरम्भ गर्ने भनी प्रक्रिया अगाडि बढाएको थियो। अनुमानित लागत 6 अर्ब 50 करोड हुने सो खण्डको काम मात्र नभएर अब पुरै खण्डको काम एकैपटक आरम्भ गर्नुपर्ने निष्कर्षमा मन्त्रालय पुगेको छ। बैठकमा शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले स्रोत सुनिश्चितता हुने बित्तिकै मन्त्री परिषदमा प्रस्ताव लगेर आयोजना अघि बढाउने बताउनुभयो। उहाँले मन्त्रालयले सुरु गरेको अन्य आयोजनालाई निष्कर्षमा पुर्याउने दावी गर्नुभयो।
हुँदैछ, बुटवल भैरहवामा हुँदैछ, तपाईँको यही सुदूरपश्चिमको 4वटा नगरपालिकाको संयुक्त रूपमा बन्दैछ। त्यसले भोलिको दिनमा हामीले बनाएर पूर्वाधार हस्तान्तरण गरिदिने भन्ने चाहिँ हामीले लिएका छौँ। वास्तविक रूपमा त्यो हाम्रो अधिकार क्षेत्रभित्र पर्न नगएकोले हामी निगरानी गर्न सक्दैनौँ, त्यो स्थानीय तहले नै निगरानी गर्ने हो भन्ने जानकारी गराउन चाहन्छु।
समितिले वर्षायाम सुरु अघि नै जोखिमपूर्ण बस्तीहरू स्थानान्तरण गर्ने व्यवस्था मिलाउने निर्देशन दिएको छ। त्यस्तै बृहत शहरी क्षेत्र विकास कार्यक्रम अन्तर्गत मेगा सिटी र स्मार्ट सिटीको डीपीआर तयार गरी पूर्वाधार विकासको कार्य आरम्भ गर्ने पनि निर्देशन दिएको छ। त्यस्तै समितिले तोकिएको 5वटा हिमाली शहरीहरूको विकास गर्ने कार्यलाई पूर्वाधार तयार गरी शीघ्र कार्य प्रारम्भ गर्ने पनि निर्देशन गरेको छ। नेपाल सरकारले यस वर्षको गणतन्त्र दिवसलाई भव्यतापूर्वक मनाउने विभिन्न तयारी थालेको छ। सिंहदरबारमा आइतबार बसेको प्रचार प्रसार उपसमितिको बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले जनताको बलिदानबाट प्राप्त भएको गणतन्त्रको उपलब्धिलाई संस्थागत गर्ने गरी कार्यक्रम तय गर्नुपर्ने बताएको छ। उहाँले जेठ 15 गते दिन मनाइने 11औं गणतन्त्र दिवसका अवसरमा गणतन्त्रका लागि गरिएका सङ्घर्षहरू र गणतन्त्र प्राप्तपछि जनताले हासिल गरेको उपलब्धिलाई जोड दिने गरी आम जनतामाझ कार्यक्रम लैजाने आग्रह गर्नुभयो। मूल समारोह समितिले निर्धारण गरेको कार्यक्रमका अतिरिक्त थप आकर्षक र शैक्षिक महत्त्वका कार्यक्रम तय गरिएका छन्। सरकारले बाल हेल्पलाइन नेपाल 1098 मोबाइल एप्स सञ्चालनमा ल्याएको छ। अन्तर्राष्ट्रिय बाल हेल्पलाइन दिवसका अवसरमा उक्त एप्स सञ्चालनमा ल्याएको हो। बालिकाको आपतकालीन सहयोग र सल्लाहका लागि सञ्चालनमा ल्याइएको उक्त मोबाइल एपको आइतबार काठमाडौँमा महिला तथा बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले शुभारम्भ गर्नुभयो। कार्यक्रममा मन्त्री थापाले बाल अधिकारका लागि अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई नेपालले पनि अनुसरण गरेको बताउनुभयो। उहाँले बालबालिका सम्बन्धी ऐन 2075 तयार भइसकेको जानकारी दिँदै बाल अधिकारमा सरकार गम्भीर रहेको धारणा राख्नुभयो। समृद्ध नेपाल सुखी नेपालीको सपना साकार पार्नको लागि बाल अधिकारको रक्षा नभएसम्म साकार हुन नसक्ने भन्दै उहाँले बाल अधिकारलाई प्राथमिकतामा राखिएको जानकारी दिनुभयो। देशमा विभिन्न 12 जिल्लामा सञ्चालित बाल हेल्पलाइन 1098लाई विस्तार गरिने उहाँले बताउनुभयो। उहाँले बाल संरक्षणको सवालमा सरकार मात्र नभई सरोकारवाला निकाय पनि महत्त्वपूर्ण भूमिका हुने जिकिर गर्नुभयो।
समेत रहेका छन्। नेपालको संविधान तथा राष्ट्रसङ्घीय बाल अधिकार महासन्धि लगायतका बालबालिका सम्बन्धित हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताका मर्म र भावना अनुसार बालबालिका सम्बन्धी ऐन 2075 तयार भइसकेको छ र यस सम्बन्धी नियमावली तयारको क्रममा रहेको छ। बाल संरक्षणको सवाल अहम महत्त्वको विषय रहेको सन्दर्भमा हामी स्थानीय स्तरसम्म मजबुत बाल संरक्षण संरचनाको व्यवस्था हुने बालबालिकाका सम्बन्धी नियमावली ल्याउने तयारीमा रहेका छौँ। अहिले हामी समृद्ध नेपाल सुखी नेपालीको नारा साथ विकासको पथमा अगाडि बढिरहेका छौँ। हाम्रा समृद्ध नेपाल सुखी नेपालीको सपना बालबालिका संरक्षित, सुरक्षित र सशक्त र खुसी नभएसम्म साकार हुन सक्दैन। त्यसैले बालबालिकामाथिको लगानीलाई नेपाल सरकारले प्राथमिकतामा राखेको छ। यस क्रममा देशमा सङ्घीयताको अभ्यास भइरहेको र बाल संरक्षणका संरचनागत परिवर्तन भएकोले बदलिएको परिस्थितिमा हामी स्थानीय तह, प्रदेश र सङ्घ बीच समन्वय स्थापित गराउन प्रयत्नशील रहेका छौँ।
बाल हेल्पलाइन मोबाइल एप्स मार्फत बाल बालिकाले प्रत्यक्ष प्रश्नोत्तर राख्न पाउने व्यवस्था गरिएको छ। त्यस्तै आफूलाई परेको समस्याका बारेमा पनि एपका बारेमा जानकारी गराउन सक्ने व्यवस्था गरिएको छ। अन्तर्राष्ट्रिय बाल हेल्पलाइन दिवस विश्वभर 146 देशमा मनाइन्छ। नेपाल कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालले मुलुक विकास र समृद्धिको बाटोमा अघि बढेको बताउनु भएको छ। नेपाल पोलिमर इन्स्टिच्युट र त्रिभुवन विश्वविद्यालयले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले लोकतन्त्रलाई बलियो बनाउँदै नेपाल विकास र समृद्धिको बाटोमा अघि बढिरहेको बताउनु भएको हो। खनालले संघीयतामा गइसकेपछि मुलुकको तीन तहको ध्यान विकासमा रहेको धारणा राख्नुभयो। नेपालमा पदार्थ विज्ञान विषयका थप अध्ययन अनुसन्धान आवश्यक रहेकोमा जोड दिनुभयो। कार्यक्रममा विभिन्न देशका वैज्ञानिकहरूको सहभागिता रहेको थियो। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले 5 दिनभित्र आफ्ना समितिलाई कम्पनीमा दर्ता गरिसक्ने आग्रह गरेको छ। महासंघ र सरकार बीच भएको सहमति अनुसार संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता भई यातायात सेवा सञ्चालन गर्दै आएको महासंघका सदस्यलाई 5 दिनभित्र कम्पनी दर्ता गरिसक्ने महासंघले आग्रह गरेको हो। महासंघले आइतबार सूचना प्रकाशित गरी कम्पनी दर्ता ऐन 2063 को दफा 9 को उपदफा 1 मा 1 थप गरिएको 1 क अनुसार कम्पनी दर्ता गर्न महासंघमा आबद्ध यातायात व्यवसायीलाई सेयर सदस्य बनाई यातायात व्यवस्था कार्यालयमा पेश गरी सिफारिस लिई कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता गर्नुपर्ने बताइएको छ। महासंघका महासचिव सरोज सिटौलाले सरकार र महासंघ बीच भएको सहमति अनुसार सबै यातायात समितिलाई कम्पनीमा दर्ता हुनुपर्ने बताउनुभयो। 5 दिनभित्र कम्पनीमा दर्ता हुने यातायात समितिको जिम्मा महासंघले लिँदैन। उहाँले भन्नुभयो, देशभर चल्ने सार्वजनिक सवारी साधन यातायात समिति र केही सवारी साधन कम्पनीमा दर्ता भएर सञ्चालित छन्। काठमाडौँ उपत्यकाबाट 3 पाङ्ग्रे र सार्वजनिक साना सवारी हटाउने तयारी गरिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै टेम्पू र सानो आकारको माइक्रोको संख्या बढी भएकोले उपत्यकाको ट्राफिक व्यवस्थापन असहज भएपछि यस्तो सवारी हटाउने तयारी गरिएको जनाएको हो। पत्रकार सम्मेलनमा महाशाखाका प्रमुख तथा एसएसपी बसन्त पन्तले सहज सार्वजनिक यातायात तथा ट्राफिक व्यवस्थापन चुस्त राख्न साना सार्वजनिक सवारी हटाएर ठूला सवारी भित्र्याउने सरकारको नीति अनुसार यस्तो सवारी सञ्चालनमा रोक लगाउने तयारी गरिएको बताउनुभयो। हाल एउटै रुटमा साना र ठूला सवारी सञ्चालन हुँदा ट्राफिक जामको समस्या बढेको एसएसपी पन्तले बताउनुभयो। महाशाखाले सार्वजनिक सवारी र यातायातमा सुधार ल्याउन 3 महिनादेखि सञ्चालन गरिरहेको अभियानका क्रममा उपत्यकाका विभिन्न स्थानमा सवारीको धुवाँ परीक्षण गरिरहेको जनाएको छ। महाशाखाले आर्थिक वर्ष 2075-76 को वैशाख मसान्तसम्म 3,84,000 चालकलाई विभिन्न कसुरमा कारवाही गरेको जानकारी जनाएको छ। महाशाखाका प्रमुख पन्तले सवारी साधनको अवस्थाका बारेमा पनि महाशाखाले निगरानी गरिरहेको बताउनुभयो।
छ, यसलाई पनि वैज्ञानिक बनाउनुपर्छ, अवैज्ञानिक भयो र यसलाई व्यवस्थित गर्नुपर्छ भनेर लागिरहेका छौँ।
यातायात व्यवस्था कार्यालयसँग समन्वय गरेर विभिन्न एप्लिकेसनहरू डेभलप गरेर हाम्रा आउने नाकामा सेन्सर जडित मेसिनहरू राखेर इन र आउट हुने सवारी साधनलाई नाकाबाटै काउन्ट गर्ने, मोनिटरिङ गर्ने सिस्टमको विकास गर्दैछौँ। त्यसैले अहिले यहाँहरूलाई जानकारी गराउँ, कानुनमा व्यापक सुधार गरेर हामी अगाडि बढ्ने पक्षमा छौँ। आधुनिक प्रविधिको प्रयोग गर्दैछौँ। अहिलेसम्म हामीले आधुनिक प्रविधिमा CCTV camera, surveillance camera, GoPro camera, digital क्यामेराहरू यिनीहरूको माध्यमबाट हामी व्यवस्थापन गर्दैछौँ। अहिले महानगरपालिकाले करिब 5 करोड रुपियाँ सीसीटीभीका निमित्त नेपाल प्रहरीलाई दिएको छ। यो पैसाको सदुपयोगमा काठमाडौँ उपत्यका पूर्ण रूपमा मोनिटरिङमा आउनेछ र यसले शान्ति सुरक्षा, ट्राफिक व्यवस्थापन, साफसफाइमा यसले सपोर्ट गर्नेछ। ट्राफिक प्रहरीले प्रविधिको माध्यमबाट ट्राफिकलाई व्यवस्थित गर्ने। अरू हामी यहाँलाई।
यसैबीच ट्राफिक महाशाखाले असारदेखि लागू हुने गरी मोटरसाइकलको पछि बस्नेलाई पनि हेलमेट अनिवार्य गरिएको जनाएको छ। सडक दुर्घटनामा चालकलाई भन्दा पछि बस्नेको ज्यान जाने खतरा बढी देखिएकोले यस्तो व्यवस्था गर्न लागि पन्तले बताउनुभयो। नेपाली सेना र युएस आर्मी प्यासिफिकको संयुक्त आयोजनामा आइतबारदेखि पोखरामा विपद प्रतिकार्य अभ्यास र सहयोग आदान प्रदान कार्यक्रम सुरु भएको छ। कार्यक्रमको बारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा नेपाली सेनाका विपद व्यवस्थापन निर्देशनालयका निर्देशक सहायक रथी जीत बहादुर गुरुङले अमेरिका, बेलायत, थाइल्यान्ड, मंगोलिया, श्रीलङ्का, बङ्गलादेश लगायतका विभिन्न 13 राष्ट्रका प्रतिनिधिलाई आमन्त्रण गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार सप्ताहव्यापी कार्यक्रममा विपद व्यवस्थापन विषयक प्रस्तुति, समूहगत छलफलका साथै विपद प्रतिकार्य विभिन्न अभ्यास गरिनेछ। नेपाली सेना र युएसए आर्मी प्यासिफिकको सहकार्यमा सन् 2011 देखि हालसम्म 4वटा विपद प्रति कार्य अभ्यास र सहयोग आदान प्रदान कार्यक्रम भएको जानकारी दिँदै उहाँले प्रादेशिक संरचनामा पहिलो पटक पोखरामा यस किसिमको अभ्यास गर्न लागि बताउनुभयो। युएस आर्मीका प्यासिफिक मेजर जोनाथन सायरले कार्यक्रमबाट विपद जोखिम न्यूनीकरणमा महत्त्वपूर्ण सहयोग पुग्ने धारणा राखेका थिए। यस अभ्यासमा सरकारवाला निकाय प्रतिनिधि सहित कुल 220 जना प्रतिनिधि सहभागी हुने आयोजकले जनाएको छ। किशोरी बलात्कारको आरोपमा पश्चिम नवलपरासी दंगा नियन्त्रण गण सुनवलका 2 जना प्रहरी जवानलाई जिल्ला प्रहरी कार्यालयले नियन्त्रणमा लिएको छ। वैशाख 1 गते घाँस काट्न जंगल आएकी दुई युवतीहरूलाई प्रहरी जवानले बलात्कार गरेको आरोप लागेको छ। प्रहरी जवानद्वय मासु मान्डु गाउँपालिका 8 डेडलधुराका 25 वर्षीय प्रेम खड्का र गढवा गाउँपालिका 4 दाङका 23 वर्षीय पाटेश्वर यादव रहेका छन्। घटना घटेको एक महिनापछि मात्र पीडित युवतीले प्रहरी समक्ष आफूलाई बलात्कार गरेको उजुरी हालेको जिल्ला प्रहरी कार्यालय नवलपरासीका प्रवक्ता डीएसपी वीरेन्द्र थापाले बताउनुभयो। पीडित युवतीको उमेर 17 र 26 वर्ष रहेको प्रहरीले जनाएको छ। प्रहरी जवानहरूलाई निलम्बन गरी अनुसन्धान प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। अब आर्थिक समाचार। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले वाणिज्य बैंकहरूलाई आर्थिक क्षेत्रका साथै सामाजिक क्षेत्रमा समेत उत्तरदायित्व हुनुपर्ने बताउनु भएको छ। एनआईसी एसिया बैंकको जनकपुर धाम स्थित पिरारी चौक शाखाको उद्घाटन गर्नुहुँदै मुख्यमन्त्री राउतले बैंकहरूको निक्षेप सङ्कलनका साथै लगानीको क्षेत्र समेत बढाउन सुझाव दिनुभएको। अहिलेको लगानी अनुत्पादक क्षेत्रमा बढी भएको उल्लेख गर्नुहुँदै उहाँले प्रदेश सरकारको प्राथमिकता अनुसार कृषि, रोजगार लगायतको क्षेत्र पहिचान गरी लगानी बढाउनु पर्ने उल्लेख गर्नुभयो।
जसरी आइरहेका ती वाणिज्य ब्याङ्कहरूमा एनआइसी एसिया राम्रो गरिराखेको छ र यो राम्रो गरोस्। प्रदेश भित्रको कुरा गर्दाखेरि हामी भर्खर चर्चा पनि गर्यौं कि यो प्रदेशको शैक्षिक अवस्था, अन्य स्वास्थ्यको अवस्था या एचआईडी को ह्युमन एचडीआई ह्युमन डेभलपमेन्ट इन्डेक्सको कुरा गर्ने हो भने धेरै मानेमा पछि यहाँका धेरै युवाहरू कम्पेरिटिभली कुरा गर्ने हो भने प्रदेश 2 का अन्य प्रदेशभन्दा बढी युवाहरू आज खाडी मुलुकमा रोजगारीको लागि त्यहाँ गइरहेका छन्। उनीहरूले पठाउने जुन रेमिटान्स छ, त्यो रेमिटान्स अनप्रोडक्टिभ फिल्डमा खर्च भइरहेको छ। ती युवाहरूले पठाउने जुन रेमिटान्स त्यो इजी वेमा कसरी उनीहरूको घर परिवारमा पुग्न सकोस् र ती युवाहरूले कसरी चाहिँ प्रोडक्टिभ फिल्डमा, प्रोडक्टिभ क्षेत्रमा खर्च गरोस् भन्ने मलाई लाग्छ अहिलेको ब्याङ्क।
मुख्यमन्त्री राउतले सीएसआर को रकमलाई प्रदेश सरकारसँग समन्वय गरेर शिक्षा स्वास्थ्यको क्षेत्रमा लगानी गर्न समेत आग्रह गर्नुभएको छ। एनआईसी एसिया बैंक पिरारी चौक शाखाको प्रबन्धक जितेन्द्र शाहको अध्यक्षतामा भएको उक्त समारोहमा नीति आयोगका सदस्य डाक्टर सुरेन्द्र झा, धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कडेल, जनकपुर धाम उपमहानगरपालिकाका पूर्व मेयर बजरंग प्रसाद शाह, जनकपुर धाम उद्योग वाणिज्य संघका अध्यक्ष ललित कुमार शाह, बैंकका प्रदेश प्रमुख प्रकाश चन्द्र अधिकारी, समाजसेवी पवन सिंघानिया सहितका सहभागिता रहेको थियो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले मातहतका विभिन्न निकायको झण्डै 2 अर्ब बक्यौता असुल्न नेपाल नागरिक उड्डयन प्राधिकरणलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्गत ग्राउन्ड ह्यान्डलिङ तथा भाडा बापतको बक्यौता रकम यथाशीघ्र उठाउनको लागि आवश्यक कारवाही अघि बढाउन प्राधिकरणलाई निर्देशन दिने निर्णय गरेको हो। समितिले सञ्चालनमा रहेका नरहेका राष्ट्रिय अन्तर्राष्ट्रिय विमान कम्पनीहरू, सरकारी कार्यालय तथा विभिन्न निजी कक्षहरूको हालसम्मको बक्यौता 1 अर्ब 95 करोड 30 लाख 73 हजार 228 यथाशीघ्र असुल उपर गर्ने निर्देशन दिएको छ। बक्यौतामाथि मध्ये सञ्चालनमा रहेका अन्तर्राष्ट्रिय विमान कम्पनीको करिब 81 करोड, सञ्चालनमा रहेका राष्ट्रिय विमान कम्पनीको 4 करोड, सञ्चालनमा नरहेका अन्तर्राष्ट्रिय विमान कम्पनीको 4 करोड, सञ्चालनमा रहेका नरहेका राष्ट्रिय विमान कम्पनीको 8 करोड लगायत रहेको प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमले जानकारी दिनुभयो।
त्यो म्याद समाप्त हुने बित्तिकै हामी सुरुभन्दा अगाडि नै अब त्यो हाम्रो प्रक्रिया पुरा गरेर हामी टेन्डरमा जान्छौँ। सबभन्दा ठुलो समस्या भनेको मान्य केसीज्यूले पनि भन्नुभएको छ, अदालतमा जाने, हामीले जिल्लाबाट जित्यौँ भने इमिडिएटली तपाईँको केही दिनमै उच्चमा जाने, त्यसपछि सर्वोच्चमा जाने र यो सबै मुद्दाहरूको विषय एउटा नै हो। म्याद थपको विषय तत्कालीन अवस्थामा भएको नियमावलीलाई टेकेर, जुन नियमावली पछिको संशोधित नियमावली खारेज गरिसकेको अवस्था छ र जति पनि 26वटा मुद्दा 25वटा मुद्दा छन् भनेर म यहाँ अनुरोध गरेँ, यी सबै कुरा एउटै विषयमा टेकेर बनेको छ र अधिकांश रूपमा यदि यसलाई अदालतले अग्राधिकार दियो अथवा निर्णय गर्यो, एउटा मात्रै निर्णय भयो भने सबै यससँग सम्बन्धित हुन्छन्। तर यो ठुलो समस्या छ। यो समस्यामा मान्य सदस्यज्यूले भने जस्तै गरी के गर्दाखेरि हामीलाई उपयुक्त हुन्छ भन्ने सम्बन्धमा हाम्रो समिति सचिव पनि हुनुहुन्छ, समितिको समक्षमा बसेर यसको बारेमा उल्लेख गर्छु।
बैठकमा समिति सभापति भरत कुमार शाहले प्राधिकरणले प्रस्तुत कार्ययोजनालाई ताद्रुकताका साथ कार्यान्वयन गरी नियमित रूपमा प्रगति प्रतिवेदन समितिमा पेश गर्न निर्देशन दिनुभयो। समितिले भन्सार कार्यालयबाट रकम उठाउने सन्दर्भमा सरकारलाई यथाशक्य छिटो किनारा लगाउन पनि निर्देशन दिएको छ। समितिले महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदनमा लुम्बिनी विकास कोषसँग सम्बन्धित बेरुजु र कर्मचारी सञ्चय कोषको सुन्धरा स्थित काठमाडौँ मलको भाडा सम्बन्धमा सम्बन्धित अधिकारीसँग छलफल गरेको छ। बिक्री गरेको उखु भुक्तानी उद्योगले नदिएपछि सर्लाहीका उखु किसान आइतबारदेखि रिले अनसनमा बसेका छन्। 72 घण्टाभित्र भुक्तानीको माग गर्दै जिल्ला प्रशासन कार्यालय सर्लाहीमा बुझाएको ज्ञापन पत्रबाट कुनै सुनवाई नभएपछि किसान पूर्व घोषित आन्दोलनको कार्यक्रम अनुसार किसान सर्लाही सदरमुकाम मलङ्गवाको शहीद चौकमा रिले अनसन बसेका छन्। भुक्तानीको माग गर्दै किसान वैशाख 31 गते जिल्ला प्रशासन कार्यालय सर्लाहीमा ज्ञापन पत्र बुझाएका थिए। तीन सूत्रीय माग राख्दै किसान रिले अनसनमा बसेको आन्दोलनको नेतृत्व गरेको राष्ट्रिय जनता पार्टी नेपालका केन्द्रीय सहमहामन्त्री राकेश मिश्रले जानकारी दिनुभयो। पहिलो दिन 10 जना किसान रिले अनसनमा बसेका छन्। आफूहरूको माग कुनै सुनवाई नभए अनिश्चितकालसम्म अनसनमा बस्ने मिश्रले बताउनुभयो। रिले अनसनबाट पनि कुनै सुनवाई नभए बजार बन्द गराउने र चक्का जाम समेत गर्ने मिश्रले बताएका छन्।
उखु किसानको भुक्तानी तुरुन्त गर, बलजफ्ती उद्योगद्वारा काम गरिएको प्रति क्विन्टल 500 रुपियाँ खारिज गरी नेपाल सरकारले निर्धारण गरेको 536 रुपियाँ 28 पैसा कायम गर र उखुको तौलमा प्रति क्विन्टल 20% सम्म ढालता जर्तीको नाममा काटिएको रकम समेत पैसा भुक्तानी गर्नुपर्ने माग राख्दै आफूहरू आन्दोलनमा उत्रेको मिश्रले बताएका छन्। उद्योगले 3 आर्थिक वर्षको भुक्तानी अहिलेसम्म नदिएपछि बाध्य भएर आफ्नो पैसा लिनको लागि आन्दोलनमा उत्रेको किसान सङ्घर्ष समिति क्षेत्र नम्बर 4 का संयोजक राम सोगारथ राय यादवले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा लोकसभा चुनाव अन्तर्गत सातौं तथा अन्तिम चरणको मतदान आइतबार सम्पन्न भएको छ। यो चरणमा उत्तर प्रदेश, बिहार, पश्चिम बंगाल सहित 7 राज्य र केन्द्र शासित राज्यका 59 सीटमा मतदान भएको छ। सातौं चरण अन्तर्गत उत्तर प्रदेश र पन्जाबका 13, बिहार र मध्य प्रदेशका 8-8, पश्चिम बंगालका 9, हिमाचल प्रदेशका 4, झारखण्डका 3 र केन्द्र शासित चण्डीगढको 1 सीटमा मतदान भएको हो। आइतबार मतदानमा लगभग 10 करोड मतदाताले 909 उम्मेद्वारको भाग्य फैसला गर्नेछन्। यो चरणमा सबैभन्दा बढी बनारसको चुनावलाई महत्त्वपूर्ण मानिएको छ। बनारसीमा प्रधानमन्त्री नरेन्द्र मोदी बीजेपीको तर्फबाट उम्मेद्वार छन्। मोदीको सामना सपाका शालिनी यादव र काङ्ग्रेसका अजय रायले गर्नेछन्। यसैगरी उत्तर प्रदेशको गाजीपुर लोकसभा सीटमा केन्द्रीय मन्त्री मनोज सिन्हा चुनावी मैदानमा छन्। उनका सामना गठबन्धनका उम्मेद्वार अफजल अन्सारीले गरिरहेका छन्। भारतमा यसअघि 6 चरणका चुनाव भइसकेका छन्। मत परिणाम मे 23 मा एकै पटक आउने बताइएको छ। यसैगरी भारतको विभिन्न सञ्चार माध्यमहरूले गरेको एक्जिट पोलको नतिजा अनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेतृत्व गरेको भारतीय जनता पार्टी फेरि सरकारमा आउने पक्का जस्तै देखिएको छ। सी भोटरले गरेको सी भोटरको एक्जिट पोलका अनुसार बीजेपीले 287, काङ्ग्रेसले 128 र अन्यले 126 मत जित्ने बताइएको छ। त्यसैगरी न्युज नेसनको एक्जिट पोलले बीजेपी 282 देखि 290 सिट, काङ्ग्रेसले 118 देखि 126 सिट र अन्यले 130 देखि 138 सिट जित्ने अनुमान गरिएको छ। त्यसैगरी टाइम्स नाउले गरेको एक्जिट पोलका अनुसार बीजेपी 306 सिट, काङ्ग्रेस 132 र अन्यले 104 सिट जित्ने अनुमान गरिएको छ। अफ्रिकी मुलुक चाडको पूर्वी क्षेत्रमा बोको हरामका अतिवादीहरूले 13 जना गाउँलेको हत्या गरेको स्थानीय अधिकारीहरूले बताएका छन्। चाडको पूर्वी भेगमा बोको हराम समूह निकै सक्रिय मानिन्छ। सेलिया गाउँमा बोको हरामका सशस्त्र लडाकुहरूले बिहान पख आक्रमण गरेका थिए। लेक 4 प्रान्तीय अधिकारी डोमिया सै पेबेले बोको हराम आक्रमणकोमा स्थानीय प्रमुख र उनको परिवार तथा अरू 9 गाउँलेको मृत्यु भएको बताए। गाउँलेको हत्या रोक्न चाडको सेना समयमै आइपुग्ने बताइएको छ। चाडको उच्च सैनिक नेतृत्व उक्त गाउँमा सैनिक परिचालन गरिएको र लडाकुहरूको खोजी सुरु गरिसकेको जनाएको छ। नाइजेरियामा कट्टरपन्थी इस्लामी शासन व्यवस्था लागि आन्दोलनरत बोको हराम गतिविधि पछिल्ला समय नाइजेरियाका उत्तर पूर्वी मुलुकहरू नाइजर, चाड र क्यामरुनमा पनि विस्तार भएको छ। बोको हराम विरुद्ध कारवाही तीव्र पारिए पनि नाइजेरियामा मात्र 27,000 को ज्यान गइसकेको छ भने करिब 20 लाख मानिस विस्थापित भएका छन्। अब खेलकुद समाचार। नेपालले विश्व ऱ्याफ्टिङ च्याम्पियनसिपमा 10औं स्थान हासिल गरेको छ। अस्ट्रेलियामा सम्पन्न वर्ल्ड ऱ्याफ्टिङ च्याम्पियनसिप WRC को खुल्ला पुरुषतर्फ नेपाली टोली समग्रमा 10औं स्थान हासिल गर्न सफल भएको हो। नेपालले खुल्ला पुरुष स्प्रिन्टमा 79 अङ्कसहित 5औं स्थान हासिल गरेको छ भने H2H 134 अङ्क प्राप्त गर्दै नवौं भएको छ। यसैगरी स्लोमतर्फ 193 अङ्क पाएको नेपाली टोली 13औं स्थान पुगेको थियो र डाउन रिभरतर्फ सुधार गरेको नेपाली टोली 266 अङ्क प्राप्त गर्दै आठौं भयो। नेपालले समग्र 272 अङ्क पाएको छ। स्प्रिन्टमा पाएको नतिजा नेपालका लागि हाल समयको उच्च सफल हो। च्याम्पियनसिपको खुला पुरुषतर्फ समग्रमा ब्राजिल शीर्ष स्थान हासिल गर्यो। यसैगरी रुस, New Zealand, Japan, check Republic, चीन, जर्मन, इन्डोनेसिया र अस्ट्रेलिया क्रमशः दोस्रोदेखि नवौं स्थानमा रहे। वर्ल्ड याप्टिङ च्याम्पियनमा सुरुज गुरुङको कप्तानीमा रहेको नेपाली टोली शक्ति कुमार गुरुङ, पद्म बहादुर गुरुङ, दिपेश गुरुङ, सबिन गुरुङ, रबिल मिया र वैकल्पिक खेलाडी सुनिल गुरुङ रहेका छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।